कसैले धरौटी पाउने, कसैले धरौटीमा रिहाई नपाउने, यो चाहिँ अलिकति अन्याय भयो कि भनेर नेपाली जनताले चाहिँ त्यो आवाज उठाएको कारणले
हाम्रो अभियानमा स्वतन्त्र पार्टी मात्रै छैन, यो हाम्रो पार्टीको त अब पार्टीको भइहाल्नुभयो साथीहरू हैन, शुभचिन्तक। यहाँ त पार्टीभन्दा
अब यस्तो हो, राजनीतिक एउटा दबाब, एउटा खालको यत्रो चाहिँ देशको जनप्रिय मान्छेलाई चाहिँ मान्छे रहेछ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि त्यो एउटा।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। म अशोक शर्मा। दर्शकवृन्द, पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार गइसकेपछि एउटा अभियान सञ्चालन गरेको छ। हस्ताक्षर अभियान यो चलाइरहेको छ देशव्यापी रूपमा र यही सिलसिलामा दाङको घोराई तुलसीपुर क्षेत्रमा यो अभियानले सार्थकता पाएको छ कि छैन भन्ने विषयमा हामीले आज यो भिडियो तयार पार्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो पार्टी भएर पनि अहिले गुमराहमा परेको छ। यही विषयमा आज हामीले घोराई तुलसीपुर क्षेत्रमा साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा सक्रियता कति बढेको छ यो भन्ने विषयमा यहाँका सरकारवाला व्यक्तिहरू जुन स्वतन्त्र पार्टीका समर्थक र नजिकका व्यक्तिहरू हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गर्दैछौँ। अनि यो अभियानले कतिको रूप लिइराखेको छ सर दाङमा?
यो हस्ताक्षर अभियानले दाङमा चाहिँ एक खालको नयाँ तरङ्ग उत्पन्न गरेको छ।
हजुर हजुर
यसले एकदमै सार्थकता पाइरहेको छ र जनतामा त्यो उल्लास छाइरहेको अवस्था छ।
हजुर। जस्तो कि तपाईँ त केन्द्रीय सङ्गठन विभागको सदस्य दाङ जिल्लामा हुनुहुन्छ। अहिले दाङ जिल्लाको यो हस्ताक्षर अभियानले सार्थक रूप पाइरहँदा के लाग्छ, सडकबाट यो अभियान चलाइरहँदा रवि लामिछानेमाथि गरेको राज्यले गरेको प्रतिशोधले न्याय पाइरहेको छ?
हजुरहरूलाई अवगत भएकै कुरा हो। प्रक्रिया एउटा पाटो हो र सम्पूर्ण नेपाली जनताको यो आवाज हो कि कानुन सबैको लागि बराबर हुनुपर्छ।
हजुर हजुर
कसैले धरौटी पाउने, कसैले धरौटीमा रिहाई नपाउने, यो चाहिँ अलिकति अन्याय भयो कि भनेर नेपाली जनताले चाहिँ त्यो आवाज उठाएको कारणले हामीले चाहिँ नेपाली जनताको आवाज चाहिँ एक खालले हस्ताक्षरको माध्यमबाट सबैको सामु पुगोस्। स्वदेश तथा विदेशमा रहेका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एक खालको आफूभित्र भएको पीडा र रवि लामिछानेमाथि जुन यो राजनीतिक प्रतिशोध भएको छ त्यस कारणले त्यो कारणले चाहिँ उहाँहरूमा भएको एउटा पीडा चाहिँ उहाँहरूले पोख्न पाउनुहुन्छ भनेर हामीले चाहिँ यो हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ र यो एकदमै उत्साहजनक छ।
हजुर। दाङमा अहिलेसम्म कतिजनाले यो हस्ताक्षर गर्नुभयो तपाईँको आकलन अनुसार?
हाम्रो दाङमा धेरै ठाउँमा स्टलहरू छन्, हजुरहरूलाई थाहा पनि होला। तुलसीपुरमा आजदेखि 4 ठाउँमा स्टल छ, तुलसीपुर बस पार्क र यो बिपी चोक, तल मदन आश्रित चोक लगायत 3-4 ठाउँमा तुलसीपुरमा छ र घोराईमा यो घोराईको भानु चोकमा यो महिनाभरि चल्छ यो।
हजुर हजुर ए हजुर हजुर
र त्यस्तै नारायणपुर, बिजौरी लगायत देउखुरीको लमै, भालुबाङ क्षेत्रहरूमा साथीभाइहरूले एकदमै सक्रियताका साथ यो हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ। र गाउँ गाउँमा पनि आदरणीय नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामी चाहिँ यो बर्खाको समय छ, हजुरहरू गाउँ गाउँमा आइदिए हुन्थ्यो भन्ने उहाँहरूको माग भएकोले अहिले हामीले हिजोदेखि चाहिँ गाउँ गाउँमा पनि हाम्रा शुभेच्छुकहरू मार्फत यो हस्ताक्षर सङ्कलन, यो फर्म वितरण गर्ने काम गरेका छौँ र दैनिक लगभग तपाईँको 6-7 हजार कम्तीमा पनि हस्ताक्षर सङ्कलन भइरहेको छ प्रत्येक दिनमा।
हजुर हजुर
हामी 14 गतेदेखि सुरु गरेका हौँ, आज 20 गते।
हजुर। जस्तो कि तपाईँहरूको यो छ यो प्रतिशोध विरुद्ध फेसबुकमा चाहिँ धेरै व्यक्तिहरूले प्रतिशोधको भइराखेको छ भनेर लेखेको देख्छौँ, तर हस्ताक्षर गर्न आउँदाखेरि अलिकति सङ्ख्या नआएको हो कि?
होइन, हजुरहरूले भनेको जस्तो होइन, खासमा उत्साहजनक सहभागिता छ।
हजुर
अहिले हजुरहरूलाई थाहा छँदैछ यो बर्खाको टाइममा पनि बर्खा दाङ भनेको एउटा कृषियोग्य जमिन भएको र यहाँका धेरै दाजुभाइ दिदीबहिनीहरू कृषि पेसामा चाहिँ संलग्न हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसको बावजुद पनि यो खालको माहौल देख्नु चाहिँ हामी देखेर चाहिँ हामी उत्साहित भएका छौँ र दैनिक 6-7 हजार हस्ताक्षर सङ्कलन हुनु र यो माग एकदमै बढिरहेको छ र यो बर्खाको समयमा पनि यो खालको उत्साह आउनु चाहिँ मलाई चाहिँ सकारात्मक लागेको छ।
हजुर
र यसमा चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेहरू अथवा साथीहरू सदस्यहरू मात्रै नभएर समाजका अग्रज व्यक्तित्वहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, यो देश बनोस्, यो दाङ बनोस्, दाङ बनाउनु पर्छ, घोराई बनाउनु पर्छ भन्ने सोच भएका अरू पार्टीका व्यक्तित्वहरू पनि आएर यसमा समर्थन गर्नुभएको छ।
हजुर हजुर।
नमस्कार, म रासोपा घोराई 10 नारायणपुरको सभापति। अहिले हामी यो जनताको हस्ताक्षर कार्यक्रममा निरन्तर छौँ। यो पार्टीको निर्णय अनुसार अहिले यो हाम्रो सायद लगभग 15, अब आउँदो 15 गतेसम्म सञ्चालन हुन्छ होला। अब माथिको निर्णय कहिले अब आउँछ बन्द गर्ने, त्यतिन्जेलसम्म हामी फिल्डमै छौँ।
जस्तो कि यो अभियान तपाईँ चलाइरहँदाखेरि प्रतिशोधपूर्ण रवि लामिछानेमाथिको भएको राज्यको प्रतिशोधपूर्ण यसको विरुद्धमा तपाईँ अभियान सञ्चालन गर्दै हुनुहुन्छ, सार्थकता पाइराखेको जस्तो महसुस भएको छ?
एकदमै यो हाम्रो यो एकदम ग्रास लेभलका जनताहरू जो बाहिरबाट हेर्दा चाहिँ सायद जनताहरूले खासै बुझ्नु भएको छैन कि भन्ने जुन भ्रम छ राज्यलाई होइन, त्यसलाई चाहिँ चिर्नलाई पनि एउटा यो अभियानले धेरै नै सार्थकता लिएको छ। जतिको सोच थियो हाम्रो पनि सायद जनता सपोर्टमा हुँदैनन् कि भन्ने हामीलाई पनि लागेको थियो, तर हामी पनि अचम्मित छौँ जनताहरूको यो उत्साहित देखेर होइन, उहाँहरूको यो भित्रैदेखिको यो सपोर्टिङ देख्दा हामी एकदम एकदम खुसी छौँ।
जस्तो कि यो अभियानमा स्वतन्त्र पार्टी लक्षित व्यक्तिहरू मात्रै आउनुहुन्छ कि अन्य पार्टीहरूबाट पनि आउनुहुन्छ कि कस्तो छ?
होइन, यो हाम्रो अभियानमा स्वतन्त्र पार्टी मात्रै छैन, यो हाम्रो पार्टीको त अब पार्टीको भइहाल्नुभयो साथीहरू होइन, शुभचिन्तक। यहाँ त पार्टीभन्दा पनि बाहिरको हाम्रो त लगभग लगभग राम्रोसँग एउटा कमिटी नै फुलफिल नभएको बेलामा होइन, हाम्रो कुनै टिमै नबनेको बेलामा यो यत्रो सपोर्ट पाउँदा त हामी पनि एकदम सोचेको भन्दा बढी नै छौँ।
यहाँको स्थानीयवासीहरूले हजुरको अभियानलाई कस्तो रूपमा लिनु भएको छ?
एकदम सकारात्मक हुनुहुन्छ, हर्ष उल्लासका साथ आउनु भएको छ। यो एउटा पर्वकै हिसाबले उहाँहरूले सायद लिइराख्नु भएको छ जस्तो पनि लागिराखेको छ। तर त्यसको लागि उहाँहरूको यो न्यानो मायाले गर्दाखेरि रासोपाको यो एकदम अहिले झन् केही गरौँ गरौँ भन्ने चाहिँ एकदमै हुटुटी बढेकै महसुस गरिराखेका छौँ हामीले।
तपाईँले यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियान चलाइराख्नु भएको छ, यो अभियानले रवि लामिछानेको न्यायका लागि केही पहल गर्ला?
अवश्य अब राज्य यदि राज्यले सुनाइ जनताको आवाज सुन्छ, भोइसलेसहरूको आवाज यो के अरे सदन बाहिरबाट सडकबाट पनि सुन्न सक्छ र सुन्ने सार्थकता राख्छ भनेदेखि चाहिँ यो एकदम प्रभावकारी छ होइन। उहाँहरूलाई कसैलाई आह्वान गरिएको छैन, हामी एउटा स्टल राखेकै भरमा उहाँहरूले यति उत्सुकता देखाउनु भएको छ। सानो सानो बच्चाहरू आएर होइन बच्चा तपाईँले गर्न मिल्दैन कि सिग्नेचर भन्छौँ हामीले, उहाँहरू आफै मानिराख्नु हुँदैन, होइन म पनि अङ्कलको उसमा म पनि गर्न सक्छु भनेर उहाँहरू आफै उत्साहित हुनुहुन्छ। हस्ताक्षर कार्यक्रम अभियान छ, यसलाई हामीले अहिले यो स्टल एउटा सीमित ठाउँमा अहिलेलाई चाहिँ हामी सीमित ठाउँमा गरिराखेका छौँ। केही दिनमा अहिले के छ भने अब खेतीपातीको समय पनि छ, यति बेला अब जनताहरू पनि सबै आफ्नो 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 काममा लाग्नु भएको अवस्था छ। अब बजारहरू पनि सुनसानै छ, तैपनि लगभग लगभग दिनहुँ अब एक्ज्याक्टली अहिले मैले डाटा दिन सकेन, लगभग 1000को रेन्जमा हामीले भेटाइराखेका छौँ दिनहुँ जसो।
जनउत्साह बढेको छ।
एकदमै उहाँहरू उत्साहितै हुनुहुन्छ। अब यदि यस पछाडि फेरि हामीले कम हुन लाग्यो भने हामी गाउँ गाउँमा पनि अब साथीहरूको माध्यमबाट हामी पठाउने अभियान चलाइराखेका छौँ।
ठिक छ हजुर। दर्शक पनि यति बेला हामी तुलसीपुरको यो बस पार्कमा आइपुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियान सञ्चालन भइराखेको छ। हस्ताक्षर अभियानमा निरन्तर लागिरहनुभएका व्यक्ति हाम्रो साथमा हुनुहुन्छ।
मेरो बलिराम खत्री, राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटीको सदस्य।
जिल्ला कमिटी सदस्य भन्नुहुन्छ होइन?
हजुर
तपाईँले यो हस्ताक्षर गरिरहँदाखेरि के छ बाहिर सन्देश कस्तो गइरहेको छ?
हजुर। बाहिर सन्देश एकदम जनताहरू चाहिँ एकदम उत्साहित हुनुहुन्छ, एकदम उत्साहित हुनुहुन्छ, एकदम राम्रो सन्देश गइरहेको छ।
हजुर
यो माहौल घन्टीमय बन्दैछ जस्तो मलाई लाग्छ।
हजुर। यो अभियानमा स्वतन्त्र पार्टीका व्यक्तिहरूले मात्रै हस्ताक्षर गर्नुभएको छ कि अन्य कुनै बाहिर अन्य पार्टीहरूबाट के छ
होइन, सबै अरू पार्टीका मान्छे आउनु भएको छ, आउनु भएको छ।
आउनु भएको छ? कति उमेरदेखि कति उमेरको व्यक्तिहरूले यहाँ हस्ताक्षर गर्नुभएको?
हामीले 18 वर्षदेखि लगभग माथिकोले गर्नुहुन्छ, लगभग 18 वर्षदेखि माथिको।
हजुर। के छ यो राजनीति प्रतिशोध भइरहँदाखेरि तपाईँले सुरुवात गरेको यो हस्ताक्षर अभियानले रवि लामिछाने बाहिर निक्लनुमा केही हात पुर्याउँछ, राहत पुग्छ?
अब यस्तो हो, राजनीतिक एउटा दबाब, एउटा खालको यत्रो चाहिँ देशको जनप्रिय मान्छेलाई चाहिँ मान्छे रहेछ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा पनि त्यो एउटा चिनाउनका लागि र एउटा राजनीतिक दबाब, किनभने यत्रो जनता जनार्दन भन्ने हाम्रो राजनीतिमा हरेक नेताहरूले चाहिँ बाहिर भाषण गर्नुहुन्छ नि, जनता नै जनार्दन हुन् भन्ने कुरालाई मध्यनजर गर्दै यदि जनताले त्यस्तो हो कि अहिलेसम्म नेपालमा सबैभन्दा बढी मत ल्याएर जितेको मान्छे रवि लामिछाने हो, त्यसकारण पनि एउटा राजनीतिक राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा दबाब जाओस् कि लाखौँ मान्छेले चाहिँ सपोर्ट गर्दाखेरि पनि यसलाई किन प्रतिशोधमा राखिएको भन्ने एउटा त्यो खालको सन्देश जाओस्।
हजुर। के छ त्यो तुलसीपुर क्षेत्रमा यो अभियान चलाइरहँदा कति जति व्यक्तिले हस्ताक्षर गर्नुभयो होला आकलनको रूपमा?
आकलनको रूपमा अब हामीले यहाँ मात्रै हामीले 15 गतेदेखि आज हिजोसम्मको आकलन लगभग 4300 जनाले यहाँ गर्नुभएको छ। म आफै बसेको हुनाले लगभग हाम्रो बाइनी चोकमा बसिरहेको छ आज तल मदन राशि चोकमा, हिजो बाइनी चोकमा, अनि तपाईँको अन्जु स्विट हाउसको त्यो वहाँनिर आज सल्यान आज हिजोसम्मको डाटा अनुसार करिब करिब हाम्रो यो 4वटा बुथ ठाउँबाट गरेर करिब करिब हाम्रो 15,000को हाराहारीमा हस्ताक्षर भएको छ।
हजुर हजुर। तुलसीपुर क्षेत्रबाटै
तुलसीपुर यही बजार क्षेत्रबाट मात्रै हाम्रो गाउँ अभियान आज अलिअलि साथीभाइहरूले गर्नुभएको छ, त्यहाँको वडा कमिटीहरूले, र हामी अब यो करिब करिब 1-2 दिन यहाँ लगाएर हामी गाउँ केन्द्रित पनि हाम्रो
जस्तो कि अहिले गाउँघरमा किसान खेतीपातीहरू चलिराखेको छ, खेतीपाती गर्ने व्यक्ति त यहाँ आउनु भ्याउनु हुँदैन, उहाँको लागि के सोच्नु भएको छ तपाईँहरूले?
आउनु नै होइन, हामीले तत्कालै हामी केही मान्छे यहाँ गर्ने र केही मान्छे हामी गाउँ जाने मत चलाउने उस एउटा योजना थियो। तर उहाँ सबै मान्छेहरू चाहिँ खेतीपातीमा व्यस्त भएको हुनाले केही दिन लगभग 27, 28सम्म 24, 25 गतेसम्म यता चलाउँ, अब लगभग 25, 26 गतेसम्म गाउँमा सबैको खेतीपाती उत्रिन्छ, त्यसपछि हामी गाउँ केन्द्रित हुने हाम्रो योजना छ।
हजुर।